स्थापना दिवस तथा 156औं लेनिन जयन्तीको उपलक्ष्यमा आयोजना गरिएको यो कार्यक्रमका सभापति कमरेड, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै नेता कमरेडहरू, यहाँ उपस्थित हुनुभएका पार्टीका नेता कार्यकर्ता र उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरू, आज हामी नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाइरहेका छौँ। हामी सबैलाई थाहा छ, नेपालको राजनीतिमा विशेष महत्त्व राख्ने, नेपालको राजनीतिमा महत्त्वपूर्ण निर्णायक भूमिका खेल्ने नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 साल वैशाख 9 गतेका दिनमा, सम्भवतः त्यो बेलामा 10 गते थियो होला, अप्रिल 22 लेनिनको जन्मदिन, त्यो दिनमा कलकत्ताको श्याम बजारमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने काम भएको थियो। कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि उपस्थितिको हिसाबले 4 जनाको भए तापनि संस्थापकको रूपमा 5 जना भनेर हामीले भन्ने गरेका छौँ। यो पनि अहिले छलफलकै विषय बनिरहेको छ। वास्तवमा संस्थापक 4 जना हो कि 5 जना हो, हामीले छलफल गर्नै पर्छ। जब विषय उठिसकेको छ भने त्यसको पनि निरूपण गर्नुपर्ने आवश्यकता पर्छ। कुनै समूहले 4 घटक भन्ने, 4वटा भन्ने, कसैले 5वटा भन्ने, यसरी यस मामिलामा पनि हामीले टुङ्गो लगाउने काम गर्नै पर्ने आवश्यकता पर्छ। तर मेरो विचारमा संस्थापक 5 जना नै मान्नुपर्छ। यसको एउटा अर्को कारण पनि म बताउँछु। 2032 सालमा जब हामीले अनेक प्रकारको कमाले अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी मार्क्सवादी लेनिनवादी भन्ने गठन गरेका थियौँ, उपस्थितको सङ्ख्या जम्मा 6 जना थियो। तर हामीले संस्थापक नेता भनेर त्यो बेलादेखि 8 जना भन्दै आएका छौँ, किनभने 2 जनालाई पनि त्यहाँ बोलाइएको थियो, विशेष कारणले उहाँ आउन सक्नु भएन। तर उहाँहरू पनि संस्थापक नेताको रूपमा अहिलेसम्म मर्यादित हुने गर्नुभएको छ। त्यसो हुनाले अनुभवको सन्दर्भमा हामी छलफल पनि गरौँला, समीक्षा गरौँला। कर्ण पुष्पलालले कहिले के भन्नुभएको थियो, के लेख्नु भएको थियो, अरू नेताले पनि के भनेका थिए, त्यो पनि छलफल गरौँला। तर अर्को भनेको मोती देवी एउटा महिला नेत्री पनि हुनुहुन्छ, त्यो बेलामा पुग्न सक्नु भएन। बाँकी 4 जनाको उपस्थिति त्यहाँ रहेको थियो। कर्ण पुष्पलालको अगुवाईमा त्यतिखेर नारायण विलास जोशी, त्यसै गरी नरबहादुर कर्माचार्य अनि निरञ्जन गोविन्द वैद्य, निरञ्जन गोविन्द वैद्यजी त्यतिखेर हामी सबैलाई थाहा छ, पछि पनि प्रगतिशील साहित्यको पुस्तक बिक्री गर्ने गर्नुहुन्थ्यो। र नारायण विलास जोशी ठ्याक्क उहाँको घरको छेउमा त्यतिखेर हामीले नेकपा मालेको अफिस पनि राखेका थियौँ। भनेपछि नरबहादुर कर्माचार्य जसको निवासमा वामपन्थीहरूको थुप्रै थुप्रै बैठकहरू हामीले पछि पनि पञ्चायती व्यवस्थाको विरुद्धमा धेरै त्यस्ता बैठकहरू आयोजना गरेका थियौँ। भनेपछि यी सबै नेताहरूले पछिल्लो समयसम्म पनि आफ्नो जीवन कम्युनिस्ट आन्दोलनमा नै समर्पित गर्नुभएको थियो। आज हामी त्यसै सन्दर्भमा यो 77औं भनिरहेका छौँ र ठ्याक्कै वैशाखको 9 गतेका दिनमा 77 वर्ष पुरा भएर 78 वर्षमा हामी प्रवेश गरिरहेका छौँ।
त्यसो हुनाले यस विषयमा पनि छलफल चलाउनै पर्छ। यसलाई 77औं भन्ने कि 78औं भन्ने, यो जन्मदिनको बारेमा पनि बहस हुने गर्दो रहेछ। यस्ता विषयहरू अलिकता छलफल गरेर टुङ्गो लगाउनु राम्रै पनि हुन्छ, किनभने कम्युनिस्टहरू छलफलबाट कहिले पनि डराउँदैनन्, छलफलबाट भाग्दैनन्। उनीहरू तथ्यको आधारमा, प्रमाणको आधारमा, औचित्यताको आधारमा एउटा निष्कर्षमा पुग्ने गर्दछ। त्यसो हुनाले हामी कम्युनिस्टहरू यथार्थवादी हुन्छौँ, यथार्थतालाई स्वीकार पनि गर्छौँ, तर यथार्थतालाई परिवर्तन पनि गर्छौँ। कुन स्वीकार गर्नुपर्ने हो, कुन परिवर्तन गर्नुपर्ने हो, त्यसको निम्ति पनि राम्रो विश्लेषणको आवश्यकता पनि हामी महसुस गर्दछौँ। यस अर्थमा आज हामी यो छोटो प्रोग्राममा, छोटो कार्यक्रममा सहभागी भएका छौँ। आजै फेरि नरबहादुर कर्माचार्यको स्मृतिमा पनि एउटा कार्यक्रमको आयोजना हुन गइरहेको छ। ठ्याक्कै समय जुँदैछ, त्यसो हुनाले पनि यो कार्यक्रम धेरै लामो जान सक्दैन। त्यसैले म धेरै लामो समयसम्म बोल्न असमर्थ पनि छु। म छोटोमा नै आफ्नो कुराहरू राख्नेछु। अहिले सबैतिर एक प्रकारले भन्ने हो भने गहन चिन्तन गर्नुपर्छ। अहिले कम्युनिस्ट आन्दोलन जुन सङ्कटमा पुगेको छ, जुन सङ्कटको अवस्थामा उभिएको छ, सिङ्गो देशको राजनीति नै जसरी अन्यलताको माझबाट अगाडि बढिरहेको छ, यो सबै कुराहरूको सन्दर्भमा कम्युनिस्ट पार्टीहरूले र कम्युनिस्ट आन्दोलनको राम्ररी र आफ्नो आफ्नो पार्टीको राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामी हुँदाहुँदै जसले देशको राजनीतिलाई अनेकौँ मोडहरूमा महत्त्वपूर्ण भूमिका खेलेका छौँ, हामीले हेर्दा हेर्दै कम्युनिस्ट आन्दोलन ओह्रालो लागेको छ। यसपटकको निर्वाचनमा अप्रत्याशित रूपको परिणामको सामना गर्नु परेको छ, एउटा ठुलो धक्का खानु परेको छ। यो धक्काको हामीले विश्लेषण गर्ने कि नगर्ने, हाम्रा कमजोरीहरूको बारेमा छलफल चलाउने कि नचलाउने, कहाँ रहन गए कमजोरीहरू, कहाँ रहन गए समस्याहरू, यसको निम्ति हामीले खुला खुलस्त छलफल गर्नुपर्ने आवश्यकता छ। आजकै दिनमा मैले भन्नै पर्ने एउटा अर्को पक्ष पनि छ कि हामीले जसरी कमरेड पुष्पलालले 2026 सालमा 18 वर्षको कम्युनिस्ट आन्दोलनको सिंहावलोकनको दस्तावेज तयार गर्नुभएको थियो, त्यसै गरी पनि हामीले यो 77 वर्षको कम्युनिस्ट आन्दोलनको सिंहावलोकन गर्नुपर्ने आवश्यकता छ, समग्र समीक्षा गर्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन कसरी उकालो ओह्रालो फेरि उकालो फेरि ओह्रालोको बाटो हुँदै अगाडि बढेको छ, यो सबैको गहन समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामीले देखेका छौँ जहिले पनि जीवन पनि त्यस्तै हो, सामाजिक जीवन पनि त्यस्तै हो, राजनीतिक जीवन पनि त्यस्तै। त्यसो हुनाले उकालो र ओह्रालोको अवस्था आउँछ भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्छ। कहिले सफलता कहिले पराजय, यसको सामना गर्नु पर्दो रहेछ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्छ। पराजय भन्ने हुने बित्तिकै, हार हुने बित्तिकै आत्तिनेहरूले जित हासिल गर्न सक्दैन। त्यसो हुनाले जितको निम्ति फेरि नयाँ सिराबाट उठेर अगाडि बढ्नुपर्ने हुन्छ। कमरेड माओ सेतुङले सजिलै गरी भन्नुभएको होइन, उहाँले भन्नुभएको छ हामी घोडाबाट तल झरेपछि लडेपछि धुलो टकटक्याएर उठ्न सक्नुपर्छ, त्यसपछि हामी नयाँ नयाँ सफलता हासिल गर्न सक्छौँ। चिनिया क्रान्तिमा पनि त्यस्तो भएको छ, थुप्रै पटक पराजय भएको छ, तर त्यो पराजयलाई विजयमा पुर्याउने काम पनि कमरेड माओ सेतुङको नेतृत्वमा सम्भव पनि भएको छ। विश्व कम्युनिस्ट आन्दोलनमा पनि त्यस्तै अवस्था आएको छ। 1948मा, सन् 1948मा कम्युनिस्ट घोषणापत्रको प्रकाशन भइसकेपछि पेरिस कम्युनमा त्यहाँका पेरिसका मजदुरहरूले विद्रोह गरे, कब्जा गरे, पेरिसलाई कब्जा गरे, तर र 71 दिनभन्दा बढी टिक्न सकेन। त्यसपछि ठुलो त्यहाँ निराशा पनि फैलियो। त्यो निराशालाई चिर्दै फेरि अगाडि बढ्नुपर्ने अवस्था बन्यो। हामी सबैलाई थाहा छ, लेनिनले त्यसको निम्ति अगुवाई गर्नुभयो रुसमा क्रान्ति अघि बढाउनका लागि। रुसमा क्रान्ति अगाडि बढाउने क्रममा नै हामीले सम्झिनुपर्छ, त्यतिखेर विकसित भइएको भनेको देश जर्मनीमा सबभन्दा पहिले क्रान्ति सम्पन्न हुन्छ भनेर कार्ल मार्क्सले भन्नुभएको थियो, तर जर्मनीमा भएन, रुसमा क्रान्ति सम्पन्न भयो। रुसी अक्टोबर क्रान्तिले एउटा नयाँ युगको सुरुवात पनि गर्यो। रुसको क्रान्ति अगाडि बढ्दै जाने क्रममा, रुसको समाजवाद अगाडि बढ्दै जाने क्रममा फेरि गम्भीर धक्का लाग्यो। हामी यो सबै सम्झिरहेको छौँ, हामीले सम्झिनु पनि पर्छ। आज हामी देखिरहेका छौँ कि चीन, समाजवादी चीन अगाडि बढिरहेको छ। समाजवादी चीनको सन्दर्भमा पनि मैले सम्झिरहेको छु, चीनको अर्थतन्त्र अत्यन्तै सङ्कटको अवस्थाबाट गुज्रिरहेको थियो। तङ सियापिङले अगुवाई गरिसकेपछि नयाँ सिराबाट अगाडि बढाउने उहाँले जमर्को गर्नुभयो र जमर्को गरिसकेपछि सन् 2005 मा चीन जो दशौं विश्वको आर्थिक रूपमा समुन्नत राष्ट्रको रूपमा रहेको थियो, बिस्तारै उक्लिँदै गयो, उक्लिँदै गयो, उक्लिँदै जाने क्रममा 2005 मा ब्रिटेनलाई र फ्रान्सलाई पनि उसले उछिन्यो। 2007 मा उसले जर्मनीलाई उछिन्यो, 2009 मा उसले जापानलाई उछिन्यो। अमेरिका पछिको दोस्रो शक्तिशाली अर्थतन्त्रको रूपमा चीन अहिले विश्वमा उभिएको छ र आउने केही वर्षपछि अमेरिकालाई पनि उछिनेर सबैभन्दा शक्तिशाली, सबैभन्दा आर्थिक रूपमा सम्पन्न राष्ट्रको रूपमा चीनले आफूलाई उभ्याउनेछ भनेर प्रयत्न पनि गरिरहेको छ। त्यसो हुनाले हामीले हरेस खानुपर्ने केही छैन। साम्राज्यवाद छ, त्यो गहिरो सङ्कटमा छ। साम्राज्यवादले संसारमा सङ्कटै सङ्कट उत्पन्न गरिरहेको छ, मानवहरूको जीवन समाप्त पारिरहेको छ, युद्धको बाटोबाट उसले सबैलाई कज्याउन खोजिरहेको छ। यो सबैको सामना गर्ने आँट, हिम्मत र क्षमता भनेको कम्युनिस्ट पार्टीमा हुनुपर्दछ, कम्युनिस्टहरूमा हुनुपर्दछ। त्यसो हुनाले हामी नेपाली कम्युनिस्टहरू जो अनेकौँ चुनौतीको सामना गर्दै अगाडि बढेका छौँ, हामीले पनि के बुझ्नुपर्छ भने कि हाम्रो काँधमा त्यो जिम्मेवारी आएको छ। नेपालको राजनीतिको सन्दर्भलाई हेर्ने हो भने निकै ठुलो सुनामी आएको थियो। सुनामीले धेरै सबैजसो पार्टीलाई त्यसले बगाउने काम पनि गरेको थियो। कम्युनिस्ट पार्टीलाई मात्रै होइन, कङ्ग्रेस पार्टीलाई पनि, कङ्ग्रेस पार्टीलाई मात्रै होइन, राजावादी पार्टीहरूलाई पनि, राजावादी पार्टीलाई मात्रै होइन, क्षेत्रीय पार्टीहरूलाई पनि, ती सबै पार्टीहरूलाई पनि बढार्ने काम गरेको थियो। त्यो सबै अवस्थाभित्र अहिले मुलुक जुन हिसाबले चलिरहेको छ त्यसले एउटा गम्भीर प्रश्न खडा गरेको छ। यो सरकारले जनताको भावनालाई ध्यानमा राखेर देशलाई प्रगतिशील दिशामा अगाडि बढाउन सक्छ कि सक्दैन, समाजवादको दिशामा लान सक्छ कि सक्दैन, जनताको चाहना र आकांक्षालाई पुरा गर्न सक्छ कि सक्दैन, समाजमा विद्यमान असमानता, भेदभावलाई, अन्याय, अत्याचार, शोषण, उत्पीडनलाई समाप्त पार्न सक्छ कि सक्दैन, यो समाजमा जस्ता किसिमका व्यथितिहरू छन् ती व्यथितिलाई अन्त्य गर्न सक्छ कि सक्दैन, राजनीतिमा विद्यमान व्यथितिलाई अन्त्य गर्न सक्छ कि सक्दैन, यी गम्भीर प्रश्नहरू यो सरकारको सामु पनि उपस्थित भएको छ। त्यसो हुनाले यो सरकारको बारेमा अझै भन्ने बेला भइसकेको छैन। हामी हेर्दै जाउँ, तर मर्निङ सोज the day भनिन्छ, लक्षण राम्रो देखिँदैन, जनताहरूमा सन्तुष्टि पाइँदैन। त्यसो हुनाले पनि यो देशलाई फेरि विकासको बाटोमा लिएर जानु छ भने, परिवर्तनको बाटोमा लिएर जानु छ भने कम्युनिस्टहरूले पहलकदमी लिनुपर्छ। र त्यो कम्युनिस्टहरूमध्ये हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले नै नेपालको राजनीतिलाई सही दिशामा अघि बढाएर लानका लागि पहल गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति हामीले हाम्रो समाज, हाम्रो समाजमा रहेका जनताहरू, तिनीहरूको मनोभावनालाई, समाजका समस्याहरूलाई, राजनीतिका समस्याहरूलाई राम्ररी बुझ्न सक्नुपर्छ। त्यसो जबसम्म हामी जनताको माझमा जाँदैनौँ, जतिसुकै ठुला ठुला गफ हाँके पनि जनताको मनोभावना बुझ्न सक्दैनौँ। हामी आफै कति इमान्दार छौँ, हामी कति आत्मा आलोचना गर्नका लागि तयार छौँ, हामी आत्ममन्थन कतिको गर्छौँ, हामी सबैमा कति मात्रामा व्यक्तिवाद छ, कुरा त हामी ठुल्ठुला गर्छौँ। यसबिचमा हाम्रा धेरै साथीहरूले थुप्रै लेखहरू लेखेको पनि मैले पाएँ। धन्यवाद छ, उहाँले नेपाली राजनीतिका समस्याहरूलाई केलाउने कोसिस गर्नुभएको छ, कम्युनिस्ट आन्दोलनका समस्याहरूलाई केलाउने कोसिस गर्नुभएको छ र उहाँले जोड दिनुभएको छ कि नेताहरूले र सिङ्गो पार्टीले पनि आत्ममन्थन गरोस्, आफ्ना कमी कमजोरीहरू खोजोस्, त्यसलाई सुधार्ने काम गरोस्। कसैले वैचारिक क्षेत्रमा रहेका कमजोरीको चर्चा, कसैले सङ्गठनात्मक क्षेत्रमा रहेका कमजोरीको चर्चा, कसैले हाम्रा आचरणमा रहेका कमजोरीको चर्चा, कसैको पदको निम्ति आसक्तिका प्रवृत्तिको चर्चा आदि इत्यादि पनि गर्नुभएको छ। ती सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले वास्तवमा कम्युनिस्ट आन्दोलनप्रति चिन्ता जाहेर गरेर नेपाल र नेपाली जनताको समस्याबाट चिन्तित भएर, जिम्मेवारी बोधको भावनाबाट प्रेरित भएर तपाईँहरूले आफ्नो आलेखहरू अगाडि सारिरहनु भएको छ। लेख्नै पर्छ, आत्मचिन्तन गर्नै पर्छ र यी चिन्तनबाटको आधारमा गहिराई गरी सबै चिजको खोज गरेर, अनुसन्धान गरेर अनि समस्याहरू पत्तो लगाएर समाधानका उपायहरू खोजेर हामीले अगाडि बढ्ने हिम्मत गर्नै पर्छ। जसले हिम्मत गर्दैन उसले केही गरी खाँदैन। त्यसो हुनाले मैले भन्न चाहन्छु कि अहिले नेपालको राजनीतिमा देखा परेका यी अनेक खालका समस्याहरूको सन्दर्भमा पहिलो हामीले ध्यान दिनुपर्ने कुरा के हो भने, हामीहरू गौरवशाली विगतलाई बिर्स्यौँ भने, खालि विगतमा हामीले खेलेको भूमिकालाई अपमूल्यन मात्रै गऱ्यौँ भने, निन्दा र भर्त्सना मात्रै गऱ्यौँ भने हामीले आउने दिनमा राम्रो काम गर्ने छैनौँ। त्यसो हुनाले हाम्रो गौरवशाली विगतलाई पनि हामीले सम्झिनै पर्छ। त्यो बेलामा पार लाउन नसकेको कामलाई हामीले पार लगाएका थियौँ भनेर आत्मविश्वास सृजना गर्नै पर्छ। आत्मविश्वास नभएकाहरू, आत्मबल नभएकाहरूले कहिले पनि परिवर्तनको अगाडि गर्न सक्दैन। तर सँगसँगै अहिलेको हाम्रो वर्तमान अत्यन्तै सङ्कटपूर्ण छ, अत्यन्तै चुनौतीपूर्ण छ, अत्यन्तै सङ्घर्षपूर्ण छ। यसलाई पनि हामीले राम्ररी बुझ्नुपर्ने आवश्यकता पर्छ। तर साथसाथै हाम्रो भविष्य पनि चुनौतीसहित सम्भावनाले भरिएको पनि छ। अहिले यी सबै कुराको निम्ति सबभन्दा पहिले हामीले कस्तो पार्टी बनाउने, कस्तो कार्यकर्ताहरू तयार गर्ने, यसबारेमा गहिरो छलफल गर्नुपर्ने, त्यसले कस्तो किसिमको कार्यदिशा अवलम्बन गर्ने, यी सबै कुराको बारेमा पार्टीभित्र गहन छलफल चलाउनु पर्ने आवश्यकता छ। अवश्य पनि हामीले कम्युनिस्ट पार्टीलाई बलियो बनाउनका लागि एकीकृत गर्ने अभियान पनि सुरु गरेका हौँ। थुप्रै घटकहरूलाई समावेश गरेर पार्टीलाई सशक्त र प्रभावशाली बनाउने कोसिस पनि गरेका हौँ र यसका लागि हामी धेरै आशावादी पनि भएका हौँ। तर यसै क्रममा अनेकौँ कामहरू परेको हुनाले कहिले चुनावको काम, कहिले के कामहरू, कहिले नयाँ नयाँ समूहहरूलाई समावेश गर्दै जाँदाखेरि हामीले गर्नै पर्ने केही कामहरू गर्न सकेका छैनौँ। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सङ्गठनलाई एकीकृत गर्न सकेका छैनौँ, सङ्गठनात्मक रूपमा एकीकरणको काम सम्पन्न गर्न सकेका छैनौँ, कार्यकर्ताहरूलाई जिम्मेवारी दिन सकेका छैनौँ, उनीहरूलाई ठोस कामको जिम्मा दिन सकेका छैनौँ। यो कुरालाई पनि हामीले कमजोरीलाई महसुस गर्नुपर्ने आवश्यकता छ र अब विलम्ब नगरिकन यो पार्टी एकीकरणको कामलाई, सङ्गठनात्मक एकीकरणको कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने आवश्यकता छ। यसको निम्ति अवश्य पनि आउने केही दिनभित्र हामी सबै कामहरू पुरा गर्नेछौँ भन्ने मलाई पनि लाग्दछ। यस अर्थमा हामी विचार, सिद्धान्त र आदर्शबाट विचलित नभइकन हाम्रो आचरण, चरित्र, व्यवहार र संस्कारलाई राम्रो बनाउने कुराप्रति प्रतिबद्ध भइकन हामी अगाडि बढ्न सक्यौँ भने, हामी इमान्दार, मेहनती र निष्ठावान भएर, लगनशील भएर, गतिशील भएर अगाडि बढ्न सक्यौँ भने अनि समाजमा भएका, राजनीतिमा भएका विकृति विसङ्गतिहरूबाट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई, नेपाली समाजलाई र नेपाली राजनीतिलाई मुक्त गर्ने काम गर्न सक्यौँ भने मात्रै हामीले वास्तवमा जनताको विश्वास जित्न सक्छौँ। त्यसो हुनाले जनतामा कसरी स्थापित हुने, जनताको विश्वास कसरी जित्ने, यो कुरालाई हामीले गम्भीरताका साथ लिनुपर्छ। दोषारोपण गरेर मात्र हुनेवाला छैन, एकले अर्कालाई औँलो ठड्याएर मात्र हुनेवाला छैन। हामीले आफ्नो जिम्मेवारी कतिको पुरा गऱ्यौँ, हामी आफूले कमी कमजोरीहरू के के छन्, यो कुरा पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। यस अर्थमा जनताले कसरी हामीलाई पत्याउने हुन्, जनताले किन विश्वास गरिरहेका छैनन्, यो सबै कुराहरूको बारेमा मैदानमा, फिल्डमा, जनताको माझमा गएर हामीले सोध्नुपर्छ। कसरी अरू पार्टीहरूले जनताको मन जित्न सके, हामीले किन जित्न सकेनौँ, यसको पनि गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले अरूका राम्रा कुराहरूबाट सिक्नबाट पछाडि हट्नु हुँदैन, तर आफ्ना राम्रा कुरालाई प्रति पनि गौरव बोध गर्न पनि हामीले छोड्नु हुँदैन। त्यसो हुनाले राम्रा कुरालाई ग्रहण गर्ने, नराम्रा कुरालाई परित्याग गर्ने र यसरी सबै हिसाबले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनका लागि हामीले लाग्नुपर्ने आवश्यकता छ। र त्यसो किनभने मार्क्सवाद सधैँभरि परीक्षणको भट्टीमा नै निरन्तर खारिँदै अगाडि बढेको छ र यसले आफ्नो सहीपनालाई पनि प्रमाणित गर्दै आएको पनि छ। त्यसो हुनाले मार्क्सवादको भविष्य छैन भन्ने यो भाष्य कसैले ठानेको छ भने, कम्युनिस्ट पार्टीको भविष्य छैन भन्ने कसैलाई लागेको छ भने त्यो निराशावादी हो। त्यो निराशावादीबाट केही हुनेवाला छैन। त्यसो हुनाले कम्युनिस्ट पार्टीको भविष्य छ, मार्क्सवादको भविष्य छ, कम्युनिस्ट आन्दोलनको भविष्य छ, समाजवादको भविष्य छ भन्ने कुरामा हामीले र यो युग परिवर्तनको अभियन्ता पनि हामीले बन्नुपर्छ भन्ने कुरामा हामीले पुरै विश्वास राखेर अगाडि बढ्नुपर्छ। अहिले नेपालको सन्दर्भमा विचार गर्दाखेरि कसरी कम्युनिस्ट आन्दोलन सुरुदेखि राष्ट्रियताको पहरेदार भएको छ, कसरी यसले राष्ट्रिय स्वाभिमानको रक्षाको झन्डा फहराउँदै आएको छ, राष्ट्रिय हितको पक्षपोषण गरेको छ, राष्ट्रिय हितको रक्षा गर्ने र विकास गर्ने काम गर्दै, भौगोलिक अखण्डताको रक्षा गर्दै, देशभक्तिको झन्डा बुलन्द गर्दै कसरी अगाडि बढेको छ, यो कुरालाई हामीले आत्ममन्थन गर्नुपर्छ। र सधैँभरि नेपालको राजनीतिको एउटा विशेषता के हो भने कम्युनिस्टहरूलाई उनी सबै जनताले देशभक्त ठान्दछन्, देशभक्त हुन् भएको हुन् भन्ने माने विश्वास गर्दछन्। त्यसो हुनाले त्यो देशभक्तिको झन्डा दृढताका साथ बुलन्द गर्नुपर्छ। विदेशीहरूको कुनै किसिमको अनुचित गतिविधिलाई स्वीकार गर्न हुँदैन। त्यो अनुचित कुरालाई हामीले विरोध गर्ने आँट गर्नुपर्छ र जनतामा स्थापित गर्नुपर्छ कि कम्युनिस्ट पार्टी देशभक्तहरूको पार्टी हो, देशको रक्षा गर्ने नेता र कार्यकर्ताको पार्टी हो भन्ने यो विश्वास अझ हामीले जमाउन सक्नुपर्छ। त्यसै गरी लोकतन्त्रको संवाहक, गणतन्त्रको रक्षक र सङ्घीयताको पक्षपोषक कम्युनिस्ट पार्टी हो भन्ने विश्वास जनतामा हामीले दिन सक्नुपर्छ। यी सबै गरेर लोकतन्त्रको बलियो खम्बाको रूपमा कम्युनिस्ट पार्टीले नै भूमिका खेल्न सक्छ। एउटा समय थियो जतिखेर कम्युनिस्ट पार्टीलाई तानाशाही भनेर आरोप लाग्ने गर्दथ्यो, तर हामी सबैलाई थाहा छ हामीले जनताको निर्णय र निष्कर्षलाई जहिले पनि स्वीकार गर्दै आएका छौँ। अहिले पनि अनेकौँ खालका सोच र चिन्तन गरेका पार्टीहरू नेपालमा विद्यमान छन्। ती पार्टीहरूसँग हामीले छलफल बहस गर्न सक्छौँ। हामीलाई जनतामा विश्वास छ। जनतामा विश्वास भएको हुनाले जनताले हामीलाई अवश्य पनि अब न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। समय समयमा यस्ता आँधी हुरी चलिरहन्छ, सुनामीहरू आइरहन्छन्। यी आँधी हुरी आयो भनेर, सुनामी आयो भनेर निराश र हताश भएर मैदान छोडेर भाग्ने काम गर्न हुँदैन, किनभने कम्युनिस्ट पार्टी नै परिवर्तनको वाहक हो, रूपान्तरणको अभियन्ता हो, समाज र जनताको जीवन परिवर्तन गर्ने सङ्कल्प बोक्ने योद्धा भएको हुनाले राष्ट्रियताको लडाइँ होस्, लोकतन्त्रको सङ्घर्ष होस्, चाहे परिवर्तनको काम होस्, यी सबैको अगुवाई गर्ने कुरामा कम्युनिस्ट पार्टीले भूमिका खेल्नुपर्ने भएको हुनाले म आजको दिनमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने संस्थापक सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन अगाडि बढाउने प्रत्येक योद्धाहरूको भूमिकाको उच्च मूल्याङ्कन गर्न चाहन्छु र यो कम्युनिस्ट आन्दोलन र परिवर्तनको अभियानमा जीवन आहुति दिने प्रत्येक योद्धाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिले पनि चुनौतीको बिचमा पनि जो कम्युनिस्ट आन्दोलनप्रति इमान्दार भएर समर्पित भएर निरन्तर अगाडि बढिरहेका योद्धाहरूप्रति पूर्ण विश्वास राख्दै आगामी दिनमा नेपालको राजनीतिको मियोको रूपमा हामीले नै भूमिका खेल्न सक्छौँ भन्ने विश्वास समेत जाहेर गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।